नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार रमेश विकलज्यूद्वारा लेखिएको कथा जगको ढुङ्गो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। तपाईसँग पनि कथा भए मलाई merokatha204@gmail.com मा मेल गर्न सक्नुहुनेछ। लागौं आजको कथातर्फ। कथा जगको ढुङ्गो, कथाकार रमेश विकल। वीरबहादुर सहर पसेपछि सहरको रूप निकै बदलिसकेको छ। विकासका विभिन्न रूपहरू रातारात शिर उठाएर शून्यमा संख्याको वृद्धि गर्दैछन्। देश पर्यटन उद्योगको विकास गरेर विदेशी मुद्रा कमाउने सपनामा अरू कुराको भन्दा होटल र लजको विकासमा खुब चाखिलो छ। अनि देशका द्रव्य सोच व्यापारीहरूलाई अरूतिर ध्यान दिन के खाँचो? पर्यटकहरूलाई जसरी हुन्छ धेरै सुविधा। उनीहरू जुन कुराको आफ्नो देशमा अभाव हुनाले यस बिरानो देश यतिको देशमा खोज्न आएका छन्, दिएर उनीहरूको ध्यान त्यसतर्फ खिच्नुका साथै उनीहरूका बगलीका विदेशी मुद्रा पनि आफ्नो सेफमा भित्राउने करिश्मायो गर्नुपर्छ। त्यसका लागि गाँजा, चरेस, मूर्ति, जाँड भन्दा ठूलो सहयोगी के हुन्छ? त्यसैले देशको सम्पूर्ण व्यापार त्यतैतिर केन्द्रित छ। अनि त्यस्तै बढी विदेशी मुद्रा कमाउने व्यापारको होड व्यापारीहरूमा चल्न थाल्छ। त्यसैले रातारात त्यस्ता व्यापारीका लागि उपयुक्त केन्द्रहरू होटल, भट्टी, क्लबको जन्म, विकास र उन्नति हुँदैछ। यसै होडमा काठमाडौँ उपत्यकाका सिमेन्टी र कंक्रिटका पक्की घरको एउटा पुञ्ज हुन थालेको छ। मन्दिरको संस्कृतिलाई होटल र सिमेन्टी घरको संस्कृतिले आफ्नो ओढारमा बन्द गर्दैछ। यस्तै कालीमाटीमा तत्काल दुई अन्तर्राष्ट्रिय स्तरको 5 तारे होटलको योजना भएर बन्ने सुरुवात भएको छ। भलै देशका जनताले खान नपाउँदा राष्ट्रिय सरकारले आफ्नो क्षमता आफ्नो पौरखमा खान दिन नसकेर दुनियाँभर भिख मागेर खुवाउनु परोस्, तर दुनियाँका सामु अन्तर्राष्ट्रिय स्तरको त होटल विकासमै भए पनि त कायम राख्नु पर्यो। कति हास्यास्पद कुरा। अब बुझ्यौ ठिटा हो, हामीले पनि अब यस्ता सानातिना साउका भारी बोक्ने निर्दिनी काममा अल्झेर हुन्न। इन्द्रचोकको पेटीमा आफ्ना आफ्ना ठेला तेर्साएर बेकारीको हाई काडिरहेका आफ्ना चेला चेलौटीहरूसँग उसले भन्यो, वास्तवमा यी पहाड पर्वतबाट अनि कालको चपेटामा परेर जिउनका लागि राजधानी झरेका निमुखा उरन्ठ्याउला अल्लारे केटाहरू वास्तवमा उसका चेला चौटी नै त हुन्। किनभने गाउँ छोडी सहर झरेपछि यो आधुनिकताको विशाल गण्डकीको भुमरीमा चक्कर खाइरहेका केटाहरूलाई पहिले उसैले त किनारा उतारेर साउसँग जिम्मा जमानी बसेर ठेलाको जगेर्ना गरेर काम र मामको डोरेटोमा लगाइदिएको थियो। त्यसैले मनमा नै उनीहरूलाई आफ्ना चेला चौटी अनुयायी भनेर गर्व गर्छ भने वीरबहादुरको कुनै अन्यथा छैन। ऊ वास्तवमा ती अल्लारे केटाहरूलाई आफ्नै भाइ छोरा सम्झन्छ। यो गाउँभन्दा पर बिरानो देशमा यस्तो आफन्त सम्झेर माया ममता गर्ने मानिस उनीहरूलाई पनि त चाहिन्छ। त्यसैले उनीहरूलाई पनि वीरबहादुरको नाइके रूपसँग विरोध छैन। त बुझ्यौ, वीरबहादुरले भन्यो, यी चोट्टा साउहरूको भरिया बनेर सुका 8 आना त्यही पनि यिनका निगाले दिए झैं खाएर किन बस्ने? अब त देशमा विकास खुलेका छन्, कामको के दुःख, भरे नै गएर बुझाइदियो तिनका ठाडा। अरू कुरा त ठिक हो, वीरबहादुरका कुरा केटाहरूलाई ब्रह्मवाक्य छन्। त्यसैले त केही दिन अघि साउसँग उसको साउसँग ज्याला मजदुरीलाई लिएर परेको तडाक मडाकमा उनीहरूले एक मत भएर वीरबहादुरलाई सघाएका थिए। यिनीहरूले एक मत भएर उभिएकैले त साउले आखिर चुमुर्किएर वीरेले भने जत मजदुरी कबुल्नु परेको थियो। तर अहिले अन्त कतै कामको जोहो नै नगरी ठेला बुझाइदिनु भन्छ यो वीरेदाई, अर्को हाँगै नटेकी टेका हाँगो छोडेर। तर वीरबहादुर उनीहरूको तर्कलाई काट्छ। आज यत्र बिल्डिङ घर, होटेल, दरबार बन्दैछन्, तिमीहरूलाई कामको खाँचो हुन्छ? यो दिनभर तालुका पसिना पैताला पुर्याएर 5-7 रुपैयाँ मजुरीमा जीवन काट्नुपर्ने भिरुङ्गी काम भन्दा त घर बनाउने काममा कति फाइदा छ। चुल्थोमा 15-16 मजुरी त कहीँ नजा। वीरबहादुरको हौसला पाएपछि ठेला मजदुर केटाहरूले त्यसै दिन ठेला साउलाई ठेला बुझाएर कालीमाटीमा बन्न लागेको अन्तर्राष्ट्रिय होटलको निर्माणको स्थायी काममा आफ्नो श्रम सुम्पिदिएका थिए। यसरी वीरबहादुर भरिया कामबाट निर्माण मजदुर बन्न आएको पनि लौ त भने 3 महिना भइसकेको थियो र होटल निर्माणको काम एक एक इँटा उचालिँदै थियो। एक तला, दुई तला, चार तला, यसै गरी तला तला गर्दै कति तला जाने हो, कति समय यो तन्कने हो, योजनाकर्तालाई थाहा होला।
अरू कसैलाई थाहा थिएन, तर कसैलाई यसको परवाह पनि थिएन। होटल बन्ने समय जति लम्बिन्छ मजुरहरूका लागि त जीविकाको ग्यारेन्टी नै छ, नोक्सानै के छ र? बरु अवधि थाहा भएमा नै बेफाकैको पछिको चिन्ता हुन सक्थ्यो। त्यसैले मजदुरहरूले समय र अवधिको बारेमा सोच्नु कुनै अर्थ राख्दैन। एक तला, दुई तला, चार तला, छ तला। होटलको तला बढ्नुका साथै मजदुरहरूको दौडादौड भागाभागको गति बढ्दै गइरहेको थियो। लोग्ने मान्छे थिए, आइमाई थिए, किशोर थिए, तन्नेरी र अधवैँसे थिए। यस्तै किशोरी, तरुणी र अधवैँसे थिए। घुँडा मुनिसम्म छोट्याएर टम्म गरी बाँधेको धोती, छातीका लाम्टा च्याउने गरी चिथरा बनेका चोला, टाउकामा सिमन्टीका कराई, गोरा निधारमा पसिनाका धाराले बगाएर लतपताएका सिन्दूर पचासौं तरुणी, किशोरी र अधवैँसे मजुर्नीहरू। बाँसका भर्याङमा हतार हतार चढेको ओर्लेको अनि एकमाथि अर्को, अर्कोमाथि अर्को लहर लागेर उभिएको विशिष्ट दृश्य। होटल अग्लिँदै जान्छ। एक तला, पाँच तला, 7, 9 तला, उफ 9 तला, कति गजब छ। वीरबहादुरले 9 तले घरको त कल्पनै गरेको थिएन। उसले धरारा देखेको थियो, आकाश छुने अग्लो। उसका गाउँमा पनि अलौकिक अग्लाइको उपमा धरारा नै थियो। त्यसभन्दा माथि कल्पना नै कसको थियो। तर अहिले वीरबहादुरको आँखा सामु नै पो बनिरहेछ यो होटल। एक तला, 5, 7, 9, आम्मै अझ कति जाने हो। सिमेन्टीको लेदोले भरिएका कान्तिहरू एकबाट अर्को हात हुँदै माथि चढिरहेछन्। 1, 2, 7, 9 तला। अनि खाली कान्तिहरू, काम्टाहरू त्यस्तै गरी हात हात हुँदै तल झर्छन्। तरुनी तन्नेरीका आपसी ठट्टाहरू भुनभुनका रूपमा गुन्जिरहन्छन्। कतै कतै प्रौढहरूका डफ्फामा घर गृहस्थीका गुनासाका छिटाछिटीहरू पनि उछिटिएका सुनिन्छन्। तरुनीहरूका यी ठट्टा पिर्ती, माया, बिहा, लुगा गहनाहरूकै घेरामा गुडुल्किएका सुनिन्छन् र यी ठट्टाहरू कहिलेकाहीँ त अश्लीलताको हदलाई पनि छुन पुग्छ। यसै ठट्टा बीचमा त्यहाँ कुनै तन्नेरी कोही आएर अरू ठट्टा थप्छ। के हो, श्यामलीको बिहेको कुरो हो कि कसो हो? लौ, श्यामलीका त अब भोजका दिन आए के, बाबुआमाले ज्वाइँ खोज्ने दुःखै गर्नु नपरी। मोरो छेराउटी श्यामली भनेर सम्बोधित गोरी चिट्ट परेकी आकर्षक जिउडालकी केटी आँखामा बनावटी रोषको भाव गर्दै गाली गर्छे। तर उसका गोरा गालामा छचल्किएको रगतको लालीले बनावटी रोषलाई धोका दिन्छ र आँखामा अनायास एउटा स्वप्न फुट्छ। अर्कातिर लक्ष्मीको नजिकै किस्ने चुरोट तान्दै सुस्ताइरहेको हुन्छ। लक्ष्मीको श्रम साध्य पुष्ट यौवनलाई सुमसुमाउने विशिष्ट रूपले त्यहाँको वातावरण एक किसिमले स्तम्भित तुल्याएको भान दिइरहेको छ। वीरबहादुर जस्तो गरिब मजुराको सानो गृहस्थीमा यस्तो रूप र यस्तो यौवन कसरी र कुन अदृष्टको स्याहार सुसारमा फस्टाएको हो कसैले बुझ्न सक्दैन। तर नबुझेर पनि उसका दौतरी तरुणीहरूका अन्तरमा एउटा सुसुप्त डाहाको आवाज त छँदैछ। यसका अतिरिक्त ठूला मान्छेका छातीमा पनि यसले यदाकदा जलनको भास गराउँछ। होटल मालिककी छोरी पर्मिला मैया क्याम्पसबाट भागेर आफ्नो बोयफ्रेन्डलाई लिएर कामको प्रगति हेर्ने न्युले कहिलेकाहीँ त्यहाँ रोमान्स लडाउन आउँछे। त्यस्ता बेला अनन्त विलास र वैभवको पोखरीमा डुब्दै उत्रदै आफ्नो आन्तरिक बाह्य दुवै खालको स्वास्थ्य चौपट तुल्याएकी यो ठूला मान्छेकी छोरी आफ्नो तक्षकले खाए जस्तो क्षीण शरीर र हरिद्रा लागेको जस्तो निस्तेज र मलिन रूपको तुलना त्यस मजुराकी छोरीको मैन बत्तीको शिखा चाहिँ दीप्त सौन्दर्य र गण्डकीको छाल जस्तो उदीप्त जवानीसँग तुलना गर्दा आफूभित्र एउटा तीव्र जलनको अनुभव गर्छे। अनि उसको बोयफ्रेन्ड पिन्टु राजा आफ्नो कारको स्टेरिङ चक्का समातेर बसेको त्यहाँको श्रम बगैँचामा फुलेका एकभन्दा एक सुन्दर विकसित फूलहरूमा आफ्ना लालची आँखाले ठुङ्दै रहन्छ। खास गरी उसका आँखा घरिघरि अरूतिरबाट चिप्लेर लक्ष्मीको शरीरमा डस्न आइपुग्छन् अनि यो दृश्यमा मालिककी छोरी झन डाहाले भूतभूतिन्छे। हिँडिस्योस् जाउँ। ऊ राता राता आँखाबाट लक्ष्मीमाथि अग्निवर्षा गर्दै भुनभुनाएर कारको छेउमा आएर भन्छे, यस्तो यी मजुराहरूको घिन लाग्दो वातावरण, पसिना र मलको गन्ध, मेरो त सासै रोकिन्छ। तर उसको एकाधिकारभित्रको प्रेमी श्रीमान पिन्टु राजा भने आफ्नी प्रेमिकाको क्षोभबाट किंचित पनि प्रभावित हुँदैन। ऊ आफ्ना अत्यन्त लोलुप आँखा लक्ष्मीका प्रत्येक अङ्गमा गुडाएर जिब्रोले ओठ भिजाइरहन्छ। यो बोधले मालिककी छोरी झन् उग्र हुन्छ। ऊ ज्यादै अमिलो स्वरमा दारा किटेर भन्छ, होइन के यही मजुरो बनेर यी छिनाल राणाहरूसँग रोमान्स गर्ने विचार छ कि कसो? होइन, तिमी कामको सुपरभिजन गर्न आएकी होइनौ? पिन्टु राजा प्रेमिकालाई अरू जलाउने पारामा भन्छ, सकियो काम, तर मेरो त काम बाँकी नै छ।
हेर न कस्ता 101 youthful beauty, just like Meena Bazaar. मालिककी छोरीको छाती हा हा गर्छ। आँखाबाट रौद्र ज्योति निस्केर त्यहाँ प्रलय नल सल्काउन चाहन्छ। छिछि, कति तल्लो खालको च्वाइस हो हजुरको। यी बेस्यहरू, शरम लाग्दैन हजुरलाई? प्रेमीमाथि धिक्कार वर्षाउँदै ऊ ज्वालामुखी आँखाले लक्ष्मीतिर हेर्छे। तर उसका ज्वालामुखी उकल्ने आँखाका आँचले लक्ष्मीको एउटा रौँ पनि डराउन सक्दैन। आखिर मालिककी छोरी जोडसँग कारको ढोका खोलेर प्रेमीको पार्श्वमा क्रोधले बस्छे। लाचार पिन्टु राजा आफ्ना आँखाको भोकलाई तृप्त दिन नपाउँदै मोटर हाँकेर हिँड्छ। लक्ष्मी र किस्ने आपसमा हेराहेर गरेर एउटा इसारायुक्त मुस्कान छर्छन्। यसै गरी त्यस ठाउँमा निर्माण र प्रणयको कोलाहल एकनास चलिरहन्छ। चोराको झन्कार बजिरहन्छ। गिलो सिमेन्टी रोडा र भिजाइएको चिसो इँटाले लादिएका फलामे कामटाहरू जमिनदेखि 9 तलासम्म बाँस र काठ जोल्ट्याएर बनाइएका भर्याङमा लाम लागेर उभिएका मजुरा आइमाईका हातै हात माथि पुग्छन्, तल झर्छन्। एक गति, एक क्रम र एक लयमा मुख श्रम गीत प्राणमा गुन्जिरहन्छ। अनि यसै श्रमगीतको अपूर्व क्षणमा ए ए ए खस्यो खस्यो लौ न हो हा, मजुराहरूका बहुकण्ठबाट निस्केको सम्मिलित कोलाहलले साँझको मधुर रंगमा एउटा प्रबल व्यवधान ल्याइदिन्छ। एउटा इँटा समाउन लागेको मजदुर पाँचौं तलाको खटबाट खुट्टो खुस्केर तल प्राङ्गणमा थुपारेको इँटाको थुप्रोमा बज्रन पुगेको छ। मजुराहरूमा हाहाकार मचिएको छ। के भो, को खस्यो को? एकैछिनमा त्यहाँ मजुराहरूको भिडले खस्ने मानिसलाई छोप्यो। घाइते मरेको थिएन। उसको कण्ठबाट कष्टले शब्द निस्किरहेको थियो, पानी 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 खाउँ। कति चाम्रो बनाएको उसको हड्डीलाई मेहनतले। मानिस विस्मित भइरहेका थिए। ए पानी ल्याउन पानी, कसैले भिडबाट करायो। तर सबै अलमलमा थिए, सबै अन्यलमा। यस्ता बेलामा कसको के कर्तव्य हुन्छ कसैलाई सुझ थिएन। छिरोलिएका माउरीको मानसिकता, आइमाईका अनुहार आतंकित र लोग्ने छोराका गम्भीरताको खोल ओढेका। के छोप्राङ्गेले फूलपाती हेरे झैं हेरिरहेको तिमीहरू? एक्कासी शून्यबाट आविष्कार भए झैं त्यहाँ प्रादुर्भाव भएर वीरबहादुरले गर्जना गर्यो। किलक मन्त्रद्वारा किलित भए झैं त्यस कर्तव्य विमोट भिडलाई दुवै हातले चिर्दै ऊ हुलमा पस्यो। किङ कर्तव्यको मानसिकतामा अक्सर परिरहने मजुराहरूको समूहलाई सचेत तुल्याएर कर्तव्यको निर्कुल गराउन सक्ने, कहिलेकाहीँ उत्तेजनामा अनियन्त्रित भएको भिडलाई तत्काल नियन्त्रणमा ल्याउन सक्ने क्षमता भएको यही एउटा मजदुर त छ यस ठाउँमा। त्यसैले त मजुराहरूमा उसको हैकम छ, एक खालको स्नेह शासन छ। चुनावको आडम्बर र गुण्डागिरीको बल प्रयोग अथवा सत्ताको लालचद्वारा होइन, स्वभावत आएको यो स्नेह शासनले गर्दा नै सबै मजुराहरू उसलाई दिलैदेखि आफ्नो मान्छे ठान्छन्। अधिकांश उसले नबोलिकनै पनि उसको भावना मजुराहरूको मस्तिष्कमा प्रसारित हुन्छ। त्यसैले पुँजी मालिकहरू पनि भित्रभित्रै अरू कसैसँग होइन, वीरबहादुरसँग डराउँछ। वीरबहादुरको हकारोले घाइतेलाई घेरेर उभिएको भिड पोखरीको काई फाटे झैँ आफै फाट्यो। घाइतेको नजिक गएर वीरले उसलाई हातको आड दिँदै उठाउन खोज्यो, तर घाइते अचेत थियो। यसको तिघ्रो र छातीको एउटा पातो नराम्ररी घाइते भएको थियो। यसलाई तुरुन्तै अस्पताल लानुपर्छ, नत्र मर्छ। वीरबहादुर चिन्तित देखियो। ट्याक्सी बोलाऊ, तर ट्याक्सीको पैसा कसले तिर्छ? भिडबाट एउटा शङ्काको आवाज उठ्छ। बरु परोपकारको गाडी बोलाऊ। जे गर्नुपर्छ झट्टै गर। वीरबहादुरलाई बहस र गल्फती होइन, कामसँग सम्बन्ध थियो। त्यसै बखत ठेकेदारको कार त्यहाँ आएर उभियो। ठेकेदार एउटा च्यासे जिउडालको कालो कालो सुचन्द्रे अनुहारको नवधनिक वर्गको मान्छे कारको ढोका खोलेर बाहिर निस्क्यो। निर्माणको काममा व्यवधान पारेर एक ठाउँमा मजुराहरूले भिड लगाइरहेको देखेर उसका चमेराका जस्ता आँखाले रंग फेरे। कामसाम रोकेको के भिड हो यो? उसले पिरो स्वरमा भिडलाई सम्बोधन गर्यो। तिमीहरूलाई यहाँ काम गर्न बोलाएको कि भिड गर्न? चित्ते मजुरी पाउने आशा राख्छौ कि? आले माथिल्लो खटबाट खसेर घाइते भयो हजुर। ज्यामी नाइके कुकुरले झैँ दारा निच्याउँदै अगाडि सर्यो र हात मोल्दै अपराधी स्वरमा मुरमुरायो। त्यसैले घाइते भयो त एउटा न भयो, अरूको त हात खुट्टा सग्लै छन्। ठेकेदारको अनायास थोत्रो परिश्रम र बढी मजुरा शोषणबाट एक्कासी अप्रत्याशित रूपमा वर्षेको धनको गर्मीले तानेको यस नवधनिक ठेकेदारको दिमागले आफ्नो बीचको कुनै एक अप्रत्याशित रूपमा घाइते भयो भने सँगैका अरूको शरीर होइन, मन मस्तिष्क घाइते हुन्छ भन्ने तथ्य बुझ्न सकेन। घाइते नभएकाहरू सबै काम काममा लाग।
ठेकेदारको गर्जाइले अधिकांश मजुराहरू घेराभङ्ग गरेर लाखापाखा लाग्न थाले, तर उनीहरूको गतिमा ज्यान थिएन र अनुहारमा घोर असन्तोषको खुम्चा। उनीहरूको एउटा साथी घाइते मर्दो न बाँच्दोको अवस्थामा छ। उनीहरूको काम गर्ने जाँगर उसको साथैमा घाइते भएको छ। मन अव्यक्त व्यथाले कातर छ, तर ठेकेदारलाई यसको के चासो? अलिकति मात्र काममा ढिलाइ हुनुको मतलब उसको नाफा खोट लाग्नु। त्यसैले उसको असन्तोष र क्रोधको पारो गर्मीले पग्लन थालेको थियो। ऊ मजुरा नाइकेमाथि सबै रिस खनाउन चाहन्थ्यो। त थापा, त के तेरी आमाको हेरिरहेको यी लुच्छा ठगलाई त राजाको काम कहिले जाला घाम। एउटा सानो न्यु पाए कि त, तर यिनलाई काममा जोत्ने त मेरो जिम्मा होइन, किन यिनका बातो हाल्न सक्दैनस्? मजुरा नाइके थापा अत्यन्तै क्रूरका रूपमा बयान चलेको मान्छे। ऊ आफूभन्दा माथिकाहरू होटल मालिक, ठेकदार, उपरसेठ सबैका अगाडि कुकुरका रूपमा तलुवा चाट्छ, तर मजदुरका सामु बाघ बनेर गर्जन्छ। यही रूप थियो मजुराहरूका बीचमा उसको। देख्दा पनि कालो न कालो, भम्मर दोष, ज्यानमा र खुर्सानी जस्ता राता पिरा आँखा, अनुहारका नसामा हरदम अमानुषिक निर्दयता र घमण्डको तनाव भेरेर हिँड्ने यो यमराजको सहोदर जस्तो मान्छे। यसलाई ठेकेदारले यस्तै नचिनेर आफ्नो विश्वासमा आफ्नै मान्छे बनाएर नाइके छानेको। ऊ मजदुरहरूलाई एकछिन टाकी टिक्न नदिई जनावर खेदे जस्तो खेद्ने कलामा पारङ्गत छ। यसमाथि पनि उनीहरूको मजुरीबाट आफ्नो कमिसन काट्नमा ओस्ताद। तर अहिले यस्तो अप्रत्याशित आतंक र दुःख घडीमा पनि ठेकेदारको यस्तो अविवेकी चाला देखेर ऊ पनि सन्तुष्ट भएको थिएन। ए तिमीहरू जाओ जाओ आफ्नो आफ्नो काममा, ऊ अप्रत्याशित रूपमा अघि पछिको भन्दा भित्री रूपमा करायो। यो उसको स्वभावको विपरीत स्वरले एकपल्ट त मजुराहरू पनि झस्किए, तर अहिले उसको अन्तरको भावसँग भन्दा उनीहरूको सरोकार उसको बाहिरी आज्ञासँग थियो। तर एउटा घाइते साथीलाई मर्न छोडेर काममा लागौं। वीरबहादुरको अन्तरको विद्रोह उसको स्वरमा जीवन्त भयो। हुन त ऊ यो मालिकको भोटे कुकुर थापासँग ज्यादा मुख लाग्दैन, तर बेला बखतमा उसको निरङ्कुशताका विरुद्ध दुई खुट्टामा उभिने साहस उसमा बाहेक अरू कसैमा पनि त छैन। जो मर्न लागेको छ त्यसलाई पठाइँदैन अस्पताल, अरू त मर्न लागेको छैन, थापा अर्कातिर मुख फर्काएर भन्छ। उसको स्वरमा अहिले ऊ होइन, जबरजस्ती ठेकेदार बोल्छ। गर्न त त्यही लागेको हो, वीरबहादुर शिथिल स्वरमा भन्छ अनि अप्रत्याशित रूपमा नम्रता अनुहारमा ओढेर ठेकेदारतिर हेर्छ अनि उस्तै अप्रत्याशित स्वरमा नमुना भरेर भन्छ, तर ठेकेदार साहब, यो मोरो अधबेस्रो ठाउँमा भन्या बेला ट्याक्सी पनि पाइन्न, फेरि पाए पनि भाडा। तपाईँले निगा गरेर एकछिन आफ्नो मोटर। के रे मेरो मोटर? ठेकेदार एक्कासी बिरेको कुरा काटेर गर्जियो। कति विचित्र कुरा। ऊ एउटा लखपति हैसियतमा पुगेको ठेकेदारको कार एउटा मजदुरलाई अस्पताल ओसार्न माग्न सकिन्छ? यो यस मजुराको लडतरो आँट त होइन। ठेकेदारका आँखामा असीम घृणा उम्लेको देखियो। उसले अनुहारभरि घृणा र उपेक्षाका रेखाहरू उभारेर भन्यो, मेरो मोटर मुर्दा ओसार्ने कामका लागि किनेको मैले, के तैँले यसलाई मुर्दा गाडी ठानिस् कि क्या हो? ठेकेदारको यस अमानुषिक व्यवहारले गर्दा मजुराहरू खास गरी वीरबहादुरका आँखामा क्रोधका फिलङ्गा राखिन्छन्। तुरुन्त त्यसै क्षण त्यस ठेकेदार भनाउँदो राकसको त्यस ठाडोमा सलाई कोरेर आगो सल्काइदिने उत्तेजनाले ऊ काम्छ, तर समयको कमनीयता बुझेर ऊ आफूलाई सम्हाल्छ। ठेकेदार त्यहाँबाट जान्छ। मजुराहरू किङकर्तव्य विमूढ भएर धुलो उडाउँदै गएको मोटरतिर हेर्छन्, तर वीरबहादुर विमूढ छैन, तर ऊ सचेत छ। लौ, कसैको पटुकै भए पनि स्ट्रेचर बनाएर हात हातै लैजाने तर्खर गर, वीरबहादुरले आदेश दियो। उसको आदेश बमोजिम मजुरहरूले दुई बलिया खोचामा कपडाको डोली बनाएर घाइतेलाई सुताउँछन् र चारजनाले उठाएर अस्पतालतिर लैजान्छन्। तर ठेकेदार र नाइकेहरूसँग गलफत्तीमा समय निकै गुज्रिसकेको थियो। अस्पताल पुग्दा घाइते घाइते होइन, मुर्दा बनिसकेको थियो। उसकी स्वास्नी आफ्ना तीनजना नाबालक बाल बच्चा लिएर मुर्दामाथि छात हाल्दै मुटु चिर्ने गरी आर्तनाद गर्दै अस्पतालको निर्जीव भवनका इँटाहरू थर्काउन थालेकी थिए। आले माइलीकी विधवा स्वास्नी आफ्ना तीनजना नाबालक बालबच्चा लिएर साथै अनाथ भएकी छ। साँझ बिहान उसको मुटु चिर्ने आर्तनादले साँच्चै इन्द्रचोकको त्यस गल्लीका पुराना घरहरूका इट्टा इट्टा पनि करुण भएर रोए झैँ लाग्छन्। तर वरिपरि तलमाथि बस्ने मानिसहरूको छातीमा भने यसले केही असर गर्दैन, किनभने गरिब र भोकले साम्राज्य जमाएको यस साँगुरो गल्लीमा मानिसको रुवाई र आँसुमा ध्यान दिएर कसैको निर्वाह चल्दैन। तर पनि यसै गल्लीमा डेरा गरी बस्ने केही मजुराहरू भने सहानुभूतिको सामल बोकेर साँझ बिहान विधवाको आँसु पुस्न आउँछन्।
अब रोएर के गर्छौ भाउजू, हुने भइगयो। उसैको लोग्नेसँग मजुरी गर्ने खर्ती काइलो सम्झाउँछ। अब त यी लालाबालाको मुख हेरेर यिनलाई हुर्काउने बढाउने, मलाई यिनै लालाबालाको त ठूलो चिन्ता छ। विधवा आफ्ना समस्त वेदना स्वरमा भर्छे। आफू एक्ली भए कि भए सत्यनाश होस् यी होटेल बनाउनेहरूको। यिनैले मेरो यस्तो 7 चोटि ढुङ्गामा पछारे पनि केही नहोला जस्तो लोग्नेलाई मारे। मर्ने मजुराकी बाँचेकी अनाथ स्वास्नी छाती पिट्न थाल्छे। उसका साथमा साना साना केटाकेटीहरू कोहलो हाल्न थाल्छन्। त्यस दुखी मजुर परिवारको सम्मिलित रोदनले लाग्छ मानव दिशाहरूको छाती चिरिदिन्छ। अब भइगयो, ज्यादा शोक गरेर ज्यान नसुकाऊ। अब वीरबहादुर अघि सरेर सान्त्वना दिन्छ। वास्तवमा अरूको एक उसको सान्त्वना, एक उसको सान्त्वनामा भरोसा हुन्छ, विश्वास हुन्छ र केवल बोक्रे ढाँडस मात्र नभएर प्रतिकारको प्रयत्न हुन्छ। त्यसैले जसलाई ऊ भरोसा दिन्छ त्यो कमसेकम भए पनि आवश्यक हुन्छ, आश्वस्त हुन्छ। मर्नेकी विधवाले वीरबहादुरको स्वरमा आँसु पुछेर मुन्टो उठाई, तर उसका पोखरी जस्ता आँखामा अझै पनि आँसुका भुमरी परेका थिए र तिनमा प्रश्नहरू चकराइरहेका थिए। तपाई नै भन्नुहोस्, अब म के गरौँ? बिना सहाराका यी लालाबाला च्यापेर कसरी बाँचौँ? सुन, तिमीहरू सबै सुन, वीरबहादुरले त्यहाँ वरिपरि जम्मा भएका मजुराहरूलाई समेट्दै भन्यो। साउको काममा साइलोको ज्यान गयो। अब उसको बाल बच्चाको लालन पालनको उसले भारा लिनुपर्छ। कसो? त्यो त 50 आना लिनुपर्छ। एउटा तन्नेरी मजुराको स्वर जोस बोकेर उठ्यो। उसका साथै अरू पनि समवेत स्वर उठेर त्यस मानवीय दृष्टिकोणमा राखिएको प्रस्तावको समर्थन गरे। जसको काम गर्दा एउटाको लोग्ने एउटाको परिवारको बाँच्ने आधार भत्कन्छ, त्यस परिवारको जिम्मा मालिकले नलिए कसले लिन्छ? मजुराहरू टोली बनाएर वीरबहादुरलाई अघि लाएर होटल बनाउने मधेसी साउ कहाँ पुगे। लौ साउजी, तपाईको काम गर्दा गर्दै आली साइलाको ज्यान गयो। अब उसका जहान बच्चाको जिउनी के गरी मिल्छ मिलाइदिनु पर्यो। जन्मजात ठुलाको कोपदेखि खुम्चिएर बस्ने बानी परेका मजुराहरूका खुम्चिएको अस्तित्वको तर्फबाट उनीहरूको स्वर बिरेको आवाजमा फुट्यो। तर साउ आश्चर्यचकित, के भन्छ यो? मेरो काम गर्दा मरेकाले मर्नेका परिवारको जिम्मा मैले लिनुपर्ने? आजन्म आफ्नो अज्ञानको साँगुरो गल्लीमा थुनिएका यिनीहरूको खैटामा आज यो चेतनाको घाम कसले झुल्कायो? यिनीहरूको स्वरमा यो अधिकारको ध्वनि कहाँबाट लाग्यो? मेरो काममा? साहुले आश्चर्य प्रकट गर्यो। मैले त एकमुष्ट धन दिएर सबै काम ठेकेदारलाई सुम्पेको छु। अब त्यो काम मेरो कसरी रह्यो? यदि जिम्मा लिनुपर्छ भने ठेकेदारले ल्याओस्। उसले मजुरबाट कसरी काम लिन्छ मलाई के थाहा? उसैसँग गएर भन जे भन्नु छ। साउको यस्तो कुतर्कले तन्नेरी मजुराहरूको रगत उम्लन थाल्यो। तर वीरबहादुरलाई आफ्नो र आफ्ना जातको तागतको अट्कल थियो। मालिकलाई बाध्य गराउन उसँग मानवता, न्याय र दयाको दुहाईको हतियार बाहेक अरू केही हतियार थिएन। ऊ विवश अनुहारले आफ्नो टोली लिएर फर्कियो, तर उसलाई यति चाँडै हारिहाल्न स्वीकार्य थिएन। ऊ तातै गेडाले ठेकेदार सामु गएर उभियो। उसका साथमा उसका तमाम अनुयायीले पनि आज नहेर्ने अठोट लिएका थिए सायद। एक्कासी आफ्ना अगाडि आएर उभिएको यी मजुराहरूको संगठित दललाई देखेर ठेकेदार भित्रभित्रै तर्सियो। के यिनीहरू हुल बाँधेर झगडा गर्न आएका? एउटा नगन्य मजुरो मर्यो भनेर? तर उसलाई मैले मारेको त होइन, ऊ मैले मर भनेर मरेको पनि त होइन। आफ्नो ज्यानको हिफाजत गर्न नसक्नेले मर्नै पर्छ, म के गरौँ त? तर ठेकदार साहब, वीरबहादुर अगाडि सर्यो, तपाईँको काम गर्दा आली साइलाको ज्यान गयो, उसकी एउटी जहान र ससाना काम गर्न नसक्ने लालाबाला छन्। अब के त तिनले मरे भयो त? मानिसको मर्नु र बाँच्नुको ठेक्का मैले लिएको छैन, ठेकेदारले भन्यो। न त कुनै मरेको, चाहे त्यो मेरै काम गर्दा मरेको होस्, मानिसको परिवार पाल्ने ठेक्का पनि मैले लिएको छैन। तर यो त अन्याय भयो। एउटा जोसिलो तन्नेरी स्वर भिडबाट उठ्यो। सरकारी अड्डामा पनि जागेरै काम गर्दा गर्दै मर्यो भने उसका बालबच्चाका लागि सरकारले खर्च दिन्छ। म सरकार पनि त होइन, ठेकेदार पत्थर स्वरमा बोल्यो। सरकारी नियम कानूनमा यस्तो कुरो होला, तर हाम्रो पब्लिक कानूनमा उफ, कतिसम्म निष्ठुरता, वीरले सोच्यो। मानिस यतिसम्म ढुङ्गो बन्न सक्छ? के धनको लोभका सामु दया र माया भन्ने कुराले पनि अपहत्य गर्नुपर्छ? नत्र यो ठेकेदार, यो होटल साउ सबै त मान्छे नै हुन्, तर तैपनि आखिरी जमर्को त गर्नै पर्यो। आफ्नो आखिरी हतियार चाहिँ ऊ छोड्छ। ठेकेदार साहब, कानूनले त तपाईँलाई नै समातेर जिम्मा लगाउन सक्दैन, ठिक हो, तर के त मान्छेले मान्छेमाथि गर्नुपर्ने केही दयामाया पनि हुँदैन त? दया?
ठेकेदारले आफ्नो हप्सी ओठका कुनामा व्यङ्ग्यको कुटिल मुस्कान उभारेर भन्यो, हेर वीरे, म पनि मान्छे हो, मेरा छातीमा पनि ढुङ्गो त छैन, तर दयाको नाउँमा सबै कुरा लुटाउन थाले भने मैले ठेकदारी नगरेर सदाव्रतको भण्डारे बन्नुहुन्छ? हो, आफ्नो सीमाभित्र जे गर्न सक्छु त्यति गर्नबाट पछि हट्दिन। ए भरतजी। ठेकेदारले बोलाएपछि भरत एउटा धूर्त र कुटिल अनुहारको अधवैसे दाम कामे बेतको लट्ठी झैं नुहेर अगाडि आएर उभियो। उसको सम्पूर्ण हाउभाउ र अनुहारका सम्पूर्ण रेखाहरूले यो मानिसको सम्पूर्ण जीवन नै आफूमाथिको सामु दारा निच्याउनु र तलका निमुखाहरूलाई निचोड्नुको जीवन दर्शन अँगालेरै बितेको छ भन्ने सहजै अनुमान गर्न सकिन्थ्यो। यसको सम्पूर्ण जीवन यी मजुरहरूलाई 5 रुपियाँ दिएर 9को लगतमा सही गराउँदैमा बितेको छ। त्यो आले साइलो भन्ने मजुराको कति दिनको मजुरी बाँकी छ, हेरेर चुक्ता गरिदेऊ। दाम कामे भरतजीले आफ्नो सामु आएर नका आकारमा झुकेर दर्शन गरेपछि ठेकेदारले आदेश दियो, बिचरो केही बालबच्चा र एउटी स्वास्नी छाडेर मरेछ, बेला मौकामा दिएको धर्म पनि हुन्छ। यसपल्ट धर्मको नाउँले गर्दा महाधूर्त दाम कामे भरतजीको लोभ र बेइमानीलाई पनि चोखो पारिदिएछ। उसले बिना कुनै लपन छपन आले साइलाको 7 दिनको मजुरी रासन कटाएर 49 पैसा वीरबहादुरको हातमा हालिदियो। यो त साह्रै अन्याय भयो। युवा मजुराहरूको समूहबाट एउटा दबेको रोषको स्वर उठ्यो। युवा मजुराहरूको छातीमा आक्रोशको आगो प्रतिफल राखिएको उनीहरू अनुभव गर्दै थिए। तर यो आक्रोशको त्यति शक्ति थिएन जसले यो सम्पूर्ण अमानवीय अन्याय र शोषणको जगमा ठगिएको परिपाटीमा आगो लगाएर ठडाइदिन सकोस्। तत्कालका लागि त कुनै लपन छपन बिना, कुनै कुनै पूजा नैवेद्य कटाउनु बिना नै खुलस्तसँग सक्लो मजुरी हातमा पार्न सक्नु पनि उनीहरूको एक किसिमको विजय नै मान्न पर्थ्यो। त्यसैले वीरबहादुरले आफ्नो प्रभावद्वारा आफ्ना अनुयायीको उग्र उत्तेजनालाई तत्कालका लागि साम्य तुलाए। आले साइलोको 7 दिनको मजुरी ल्याएर मर्नेको विधवाको हातमा हालिदियो। तर यस घटनाले मजुराहरूको हृदयमा जुन असन्तोष र विद्रोहको राको सल्केको थियो त्यो पूर्ण निभ्न सकेन। भुसभित्रको भूतभूते भनेर छातीभित्र रह्यो। यो त घोर अन्याय भयो। युवा मजुराहरूको अन्तरमा सधैँ त्यही आवाज गुन्जन्थ्यो, काका, के हामी मजुराहरूको भाग्य यसै गरी टुङ्गिन्छ? कि अर्काको होटल र कारखाना बनाउँदा बनाउँदै खाली हात ज्यान गुमाएर स्वास्नी छोराछोरी अनाथ पारेर जानु नै हाम्रो भाग्य हो? अनि किस्ने मजुरो पनि साँझको दियाको उज्यालामा वीरबहादुरको सानो छिडीमा बसेर बिरेकी छोरी लक्ष्मीका आँखामा हेरेर सोध्छ, मानौ के हाम्रो दिन नफर्कला? तर किस्नेका लागि जीवनको अर्थ काम र मजुरी मात्रै छैन। तरुनी हुँदै गएकी लक्ष्मीका आँखाभित्र अर्को संसार पनि त छ। एउटा विविध जातका फूल फुलेको बगैँचा झैँ रङ्गीचङ्गी संसार। तर यो मजुराको निरीह जीवन, शोषणको घट्टमा पिदिएको जीवन, के त यसैका भरमा यसलाई सम्पूर्ण नवदली लक्ष्मीको दिनदिनै फस्टाउँदो सुन झैँ चम्किँदो रूप र जोबनको पानी रक्षा गर्न सक्ला? त्यो रङ्गीचङ्गी बगैँचाको रक्षा गर्न सक्ला? यसैको उत्तर ऊ लक्ष्मीका आँखामा खोजिरहेको हुन्छ। तर लक्ष्मीका अबोध आँखामा यस जटिलताको उत्तर कहाँ छ? बुढो बिरे हेर्छ, यो लक्ष्मी छोरी कति चाँडै फस्टाएकी, कति चाँडै तरुणी भएकी। अनि किस्ने ऊ पनि त अब पूर्ण लोग्ने छोरो भइसक्यो। यी दुईजनाको जोडी, यिनले रचना गरेको संसार, तर उही निरीह, शोषित र अन्यायद्वारा पीडित मजुराको संसार। यही संसार यसै गरी कायम रहने हो भने यी सुन्दर जोडीले सृष्टि गर्ने कष्ट किन उठाउँछन् किन? एउटा अनुत्तरित प्रश्न। बिरेले देख्दा देख्दै होटल बनेर तयार, धन र वैभव, उच्छृङ्खलता र विलासिताको एउटा साम्राज्य, विदेशी पर्यटक नीला आँखा र खैरो कपालका बाढी, डलरको खनखन। यो होटल वीरबहादुर र ऊ जस्तै मजुराले बनाएको। यसका जगमा कति ढुङ्गा कहाँ कसरी राखिएका छन्, एक एक इँटा कहाँ कसरी राखिएका छन्, आले साइलो जस्ता कति जगका ढुङ्गा कसरी जगमा पुरिएर त्यसैको आधारमा यो विशाल होटल उभिएको छ। यो सबै वीरलाई राम्ररी हेरेका छ। तर अब यसको चारैतिर एउटा ठूलो पर्खाल, टाउकामा करेन्ट प्रवाहित भइरहने अग्लो पर्खाल खडा भइसकेको छ। अब यसभित्र वीरे र ऊ जस्तै यो होटल बनाउने मजुराको प्रवेश निषेध भइसकेको छ। यसको विशाल पेटभित्र के के र कस्तो नाटक हुन्छ उसलाई थाहा छैन। ऊ र उसको समाज, मजुरा समाजका लागि बनेको अस्थायी घर, होटल निर्माण भरका लागि बनेका अस्थायी छाप्रा अहिलेसम्म बाटोको छेउमा छन्। तर वीरेलाई थाहा छ, काम सकिएपछि अब यी सडक छेउमा अशोभनीय र अनावश्यक भइसकेका छन्।
नगर पञ्चायतको सफाई विभागले आएर यसलाई एक दिन भत्काइदिन्छ। यिनले भत्किन पर्छ, सहरको विकृति अशोभा हट्नुपर्छ। अनि यिनको यहाँ दखल गरेर बस्ने केही अधिकार छैन। यिनको यहाँ बस्ने आवश्यकता सकिसकेको छ। यिनको काम सकिएको छ। अनि के? एक दिन साँच्चै छातीभित्र आक्रोश दबाएका मजुराहरू, मजुराका परिवारहरू, आले साइला जस्ता कतिपय जगका ढुङ्गाहरूलाई यस होटलको जगभित्रै पुरेर यहाँबाट लखेटिन्छन्, छ्यालबालिन्छन्। कहाँ? एउटा अनिश्चित, एउटा अज्ञात भविष्यको खोजीमा, एउटा नयाँ बिल्डिङ, एउटा नयाँ होटलको निर्माणको खोजीमा। किस्ने इन्द्रचोकको गल्लीभित्र कोप्चो कोठामा पिल पिल बलेको टुकीको धमिलो उज्यालोमा पूर्ण लोग्ने मान्छेका रूपमा उभिएको किस्नेको सुन्दर व्यक्तित्वमा हेरेर वीरे भन्छ, अब तिमी दुई जोडीका घरबार गराएर तिम्रो सुन्दर संसार देख्न पाए म सन्चसँग मर्न सक्थे। तर के त्यो दिन, त्यस्तो दिन कहिले आउला? यो रहेको थियो कथाकार रमेश विकलज्यूद्वारा लेखिएको कथा जगको ढुङ्गो। तपाईलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा सकिएको छ। आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।